मासिक राशिफल 2083 साल कन्या राशिका लागि के कस्तो रहनेछ? 2083 सालको वैशाख महिनाको सम्पूर्ण कुराहरू लिएर यहाँहरूबीच उपस्थित भएको छु। म जीवन न्यौपाने। यहाँहरू मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ। सबैजनालाई सर्वप्रथम त स्वागत छ। आउनुहोस्, तपाईँको यदि कन्या राशि हो भने 2083 सालको वैशाख महिना तपाईँको लागि के कस्तो रहला, सबैको कौतुकको विषय रहेको छ। आर्थिक पक्ष कस्तो रहला, सामाजिक पक्ष कस्तो रहला, व्यापार व्यवसाय, स्वदेश विदेश, तपाईँ स्वदेशमा हुनुहुन्छ भने विदेशमा हुनुहुन्छ भने के कस्तो रहनेछ र कुन क्षेत्रलाई राम्रो गराउनका लागि तपाईँले के उपाय गर्दाखेरि राम्रो हुन्छ, भाग्य प्रतिशत कति रहनेछ, शुभ अङ्क के रहेको छ, शुभ कलर के रहेको छ, शुभ दिशा के रहेको छ, सबै कुराको जानकारी चर्चा परिचर्चा यस विषयमा म गर्नेछु। पक्कै पनि तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। 2083 सालको वैशाख महिना ग्रह गोचरका आधारमा हेर्ने हो भने केही दिनहरू एकदमै राम्रो र केही दिनहरू नराम्रो र केही दिनहरू मध्यम रहेको छ। अब हामीले दैनिक राशिफल खण्डमा यो सबै कुरा यहाँहरूलाई जोड्नेछौँ। कुन दिन तपाईँको राम्रो, कुन दिन नराम्रो भनेर हामीले दैनिक राशिफल खण्ड जहाँ प्रस्तुत गर्दै आइरहेकै छौँ र दैनिक राशिफलमा हामीले त्यो कुराहरू जोड्नेछौँ। अब हामी चर्चा गर्छौँ समग्र पक्षको चर्चा आज यहाँ गर्नेछौँ। समग्र पक्षको कुरा गर्नुपर्दाखेरि राजनीतिमा हुनुहुन्छ तपाईँ भनेदेखि यो 2083 सालको वैशाख महिना राजनीतिमा लाग्नेहरूका लागि एकदमै राम्रो, एकदमै पोजिटिभ महिनाको रूपमा रहेको छ। सानातिना प्रयासले राम्रो लक्ष्य प्राप्त गर्न सक्ने, सानातिना प्रयास प्रयत्न गर्नाले तपाईँहरूले आत्मविश्वास जित्न सक्ने सम्भावनाहरू चाहिँ रहेको महिनाका रूपमा रहेको छ। उतार चढावहरू सामान्य हुन सक्छ र जति उतार चढावहरू जे जे भए पनि तपाईँहरूले ती उतार चढावहरूलाई पनि सहजै रूपमा पार लगाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा जिम्मेवारीहरू तपाईँलाई बढ्नेछ। मेहनत गर्ने अनुसारको प्रतिफल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। साथ सहयोग तपाईँले सबैको पाउनुहुनेछ। व्यापारी वर्ग हुनुहुन्छ, व्यापार गरिरहनु भएको छ र विशेष गरेर तरल पदार्थसँग सम्बन्धित या चाहिँ विशेष गरेर पानीको प्रयोग बढी प्रयोग हुने यस्तो खालको व्यापार तपाईँको छ भने एकदमै राम्रो हुनसक्छ। यो महिना आम्दानीमा स्थिरता आउन सक्छ, खर्चमा पनि त्यसै गरी वृद्धि हुन सक्छ, खर्चको वृद्धि पनि हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि यात्राहरू गर्दै हुनुहुन्छ, विशेष कामहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति सतर्कता अपनाउनु पर्नेहरू बनेको छ। जोखिमपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, जोखिमयुक्त कार्यहरूमा तपाईँ सहभागी बन्दै हुनुहुन्छ भनेदेखि पनि अलिकति विचार पुर्याउनु पर्नेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि यो महिना समग्रमा राम्रै रहेको छ। अविवाहित हुनुहुन्छ भनेदेखि एकदमै राम्रो हुनसक्छ। वैवाहिक सम्बन्धमा हुनेहरूका लागि पनि राम्रै रहेको छ। सानातिना कुराहरूबाट विवादहरू आउन सक्ने, विवादहरूका कारणले गर्दाखेरि चाहिँ मनमुटाव हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चाहिँ अलिकति केही कुराहरूलाई चाहिँ विचार पुर्याएर तपाईँहरू अगाडि बढ्नुहोला। शिक्षा क्षेत्रको कुरा गर्नुपर्दाखेरि मेहनत गरे अनुसारको प्रतिफल तपाईँहरूले राम्रै पाउन सक्नुहुनेछ यो महिना र समग्रमा शिक्षा क्षेत्रमा पनि राम्रै रहेको छ। अब व्यापारको क्षेत्रको कुरा गर्नुपर्दाखेरि ठुला लगानीहरू चाहिँ तपाईँहरूले सकेसम्म यस महिनामा धेरै ठुलो लगानीहरू नगर्नुहोला, तर सामान्य लगानीहरू गरेर अगाडि बढ्न सक्नुभयो। सामान्य लगानीहरूबाटै तपाईँहरूले मनज्ञ लाभहरू लिन सक्नुहुनेछ। प्राविधिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि एकदमै राम्रो रहन सक्छ। यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि अब सामान्य खर्चहरूमा वृद्धि भए तापनि सामान्य यात्राबाट तपाईँहरूले अन्य क्षेत्र अन्य कुराहरूबाट चाहिँ लाभै लिन सक्नुहुनेछ। र सामान्य तपाईँको छाला सम्बन्धी रोग छ, छाला सम्बन्धी रोगका कारणले गर्दाखेरि एकदमै पीडित हुनुहुन्छ। छाला सम्बन्धी रोगले गर्दाखेरि चाहिँ तपाईँ एकदमै पीडामा हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना तपाईँहरूका लागि अझ केयरफुल हुनुपर्ने, अलिकति खानपिनमा विचार पुर्याउनु पर्ने महिनाका रूपमा हेर्न सकिन्छ। नियमित व्यायामहरू गर्दै हुनुहुन्छ, कुनै पनि योग, ध्यान, व्यायाम यस्तो कुनै पनि गर्ने गर्नुभएको छ भनेदेखि चाहिँ हजुरहरूले नछोड्नुहोला, गर्नुहोला र अगाडि बढ्नुहोला, राम्रो हुनसक्छ। अब केही महिनाहरू यो महिनाकोमा पनि केही दिनहरू राम्रो रहेको छ, केही दिन मध्यम र केही दिन अत्यन्तै नराम्रो रहेको छ। अब नराम्रा दिनहरूलाई एकदमै राम्रो गराउनको लागि चाहिँ तपाईँहरूले के उपाय गर्ने भन्ने कुराको मैले चर्चा पनि गर्नेछु। र सामान्यतया सेयर बजारको क्षेत्र त्यति धेरै राम्रो रहेको छैन यो महिनाको लागि। तपाईँहरूले धेरै ठुलो लगानीहरू चाहिँ गर्दाखेरि विचार पुर्याएर मात्रै लगानीहरू गर्नुहोला। विदेशमा हुनुहुन्छ भने विदेशमा रहेर काम गर्ने, अर्काको सेवा गरिरहनेहरूका लागि एकदमै राम्रो। तर बिजनेस आफैले गरिरहनु भएको छ भनेदेखि चाहिँ तरल पदार्थसँग सम्बन्धित या रिलेटेड छ भनेदेखि त एकदमै राम्रो छ। त्योभन्दा बाहेकको क्षेत्रमा उनीहरूका लागि चाहिँ सामान्य मात्रै रहन सक्छ। यो महिनाको लागि शुभ अङ्कको कुरा गर्ने हो भने 5 अङ्क यहाँहरूका लागि शुभ रहनेछ। शुभ रङको कुरा गर्ने हो भने सेतो रङ यहाँहरूका लागि शुभ रहनेछ। त्यसै गरेर यो महिना समग्रमा राम्रो होस् भन्नका लागि भगवान शिवजीलाई स्मरण गर्नुहोला।
ओम नमः शिवाय यही मन्त्र जप्न सक्नुहुनेछ र साथमा ओम बुम बुधाय नमः यो बुध ग्रहको मन्त्र हो, यो मन्त्र पनि जपेर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ हजुरहरूका लागि एकदमै राम्रो, एकदमै पोजिटिभ हुने स्थितिहरू बनेको छ। समग्रमा हेर्ने भने सुधार, मेहनत, अनुशासनको महिनाका रूपमा रहेको छ। तर आफू कमजोरी हुनाका कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पाएका कुराहरू पनि गुम्न सक्ने, जस्तो तपाईँले प्राप्त गरिसक्नुभएका कुराहरू पनि पुनः गुम्न सक्ने सम्भावनाहरू चाहिँ रहेको स्थितिहरू बनेको छ। अन्य क्षेत्रहरू एकदमै राम्रो रहेको छ। आर्थिक, सामाजिक, राजनीतिक पक्षहरूको कुरा गर्ने हो भने सबै कुराहरू एकदमै राम्रो रहेको छ। अझ राम्रो गर्नको लागि चाहिँ तपाईँहरूले भगवान शिवजीलाई नै स्मरण गर्नुहोला। ओम नमः शिवाय यही मन्त्र जप्नुहोला, एकदमै राम्रो हुन्छ, एकदमै पोजिटिभ, एकदमै सकारात्मक हुन्छ। यसका साथमा आजको हामीले यहाँहरूको राशिको लागि यो महिना कस्तो रहनेछ सामान्य चर्चा परिचर्चा यस विषयमा गरेका छौँ। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। सामान्य हामीले दैनिक र मासिक, वार्षिक सबै राशिफल खण्डदेखि लिएर ए टु जेड सब कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गर्दै आएका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। जय होस्।